युद्ध कसैलाई मन पर्दैन। संसार युद्धमा होमिएको बेला युद्ध नगरौँ भन्दै संसार हल्लाउने पनि छन्। युद्धले विध्वंस मात्र मच्याउँछ भनेर अडिग रहने नेताहरू पनि छन्। संसारमा आजभोलिको जस्तो प्रविधि र इन्टरनेटको सुविधा भएको भए युद्धको प्रभाव साँच्चीकै रोक्न सक्थे होला। त्यस्तै तीक्ष्ण महिलाको बारेमा कुरा गर्न आएको छु। एकपटक चर्चित कम्युनिस्ट नेता लेनिनले भनेका थिए, उनी बाज जस्तै छिन्, आकाशमाथिबाट बेग हान्छिन् तर धरतीका ससाना वस्तु पनि देख्छिन्। जर्मनीकी कम्युनिस्ट नेत्री रोजा लक्जेमबर्ग पहिलो विश्वयुद्धको विरोधमा उभिन्। कार्ल लिब्नेख्तसँग मिलेर युद्धको विरोधमा गतिविधि गरिन्। कार्ल लिब्नेख्तसँग मिलेर युद्धको विरोधमा गतिविधि गरिन्। 27 वर्षमै विद्यावारिधि गरेकी रोजा अत्यन्त तीक्ष्ण थिइन्। रोजा मध्यमवर्गीय यहुदी परिवारमा पाँच बच्चामध्ये कान्छी छोरीको रूपमा सन् 1870 मा जन्मेकी थिइन्। रोजाले सन् 1897 मा जुरिच विश्वविद्यालयबाट राजनीतिशास्त्र र कानूनमा विद्यावारिधि उपाधि हासिल गरिन् र अर्को वर्ष उनी बर्लिन गइन्, जहाँ उनले श्रमिक आन्दोलनमा कार्यकारी प्रवक्ताको हैसियत प्राप्त गरिन् र उनले चाँडै नै जर्मन मार्क्सवादी आन्दोलनका प्रमुख व्यक्तित्वहरूसँग काम गर्न थालिन्। उनले वैचारिक सङ्घर्षको माध्यमबाट अन्तर्राष्ट्रिय प्रतिष्ठा कायम गरिन्। जर्मनीका श्रमिकहरूले उनलाई हाम्री रोजा भन्दथे। रोजाको जीवन अन्तर्राष्ट्रिय स्वरूपको थियो। पछि सन् 1905 को क्रान्तिको समयमा रुस गइन्। सो क्रान्ति सफल नभए तापनि त्यसले उनको क्रान्तिकारी उत्साहलाई उच्च तुल्यायो। तर जर्मन सामाजिक प्रजातान्त्रिक पार्टी पहिल्यै अवसरवादीहरूको जालमा फसिसकेको थियो। यसको सदस्य सङ्ख्या धेरै थियो र संसदमा कैयौँ प्रतिनिधिहरू भए तापनि नेतृत्वका कैयौँ व्यक्तिहरू सङ्घर्षका अन्य रूपहरूलाई त्यागी चुनावमा लागेका थिए। सन् 1914 मा पहिलो विश्वयुद्धको सुरुवातले निर्णायक अवस्थाको सिर्जना गर्यो। सन् 1912 मा भएको सामाजिक प्रजातान्त्रिक पार्टीहरूको अन्तर्राष्ट्रिय सम्मेलनले पहिलो विश्वयुद्ध भएमा त्यो साम्राज्यवादी युद्धको विरोध गर्ने र त्यस युद्धलाई आफ्नो देशको सत्तासीन वर्गको विरुद्ध क्रान्तिकारी आन्दोलनमा बदल्ने कार्य सबै मार्क्सवादीहरूको दायित्व हुन आउँछ भन्ने घोषणा गर्यो। सो कार्य गर्ने बोल्सेभिक पार्टी एउटा मात्र पार्टी भयो, जबकि जर्मन पार्टीले सरकारको समर्थन गर्यो। रोजा लक्जेमबर्ग र कार्ल लिब्नेख्त दुईजना मात्र यसको अपवाद थिए। संसदमा भएका प्राय सबै सांसदहरूले संसदमा युद्धको पक्षमा मतदान गरे। जर्मन पार्टीको विश्वासघात पश्चात रोजाले घोषणा गरिन्, सन् 1914 को अगस्त 4 पछि जर्मन सामाजिक प्रजातन्त्र बदनाम पल्टन भइसकेको छ। जर्मन पार्टीको विश्वासघात पश्चात रोजाले घोषणा गरिन्, सन् 1914 को अगस्त 4 पछि जर्मन सामाजिक प्रजातन्त्र बदनाम पल्टन भइसकेको छ। लेनिनले लेखेका थिए, यस भनाइले रोजा लक्जेमबर्गको नाम अन्तर्राष्ट्रिय श्रमिक आन्दोलनको इतिहासमा प्रख्यात भयो। सैद्धान्तिक रूपमा सही रूपले समाजवादी क्रान्तितर्फ लैजाने सही विचारका लागि 20औं शताब्दीको सुरुको दशकमा तीव्र सङ्घर्ष भएको थियो। ती वैचारिक युद्धहरूमा रोजा सक्रिय थिइन्। दोस्रो अन्तर्राष्ट्रिय सम्मेलनमा रोजाले आफूलाई लेनिन र रुसी प्रतिनिधिको पक्षमा उभ्याएकी थिइन्, जसले सम्मेलनमा क्रान्तिकारी वामपन्थी धारको प्रतिनिधित्व गर्दथ्यो। राष्ट्रिय प्रश्नबारे एउटा सैद्धान्तिक युद्ध भएको थियो। रोजाले राष्ट्रिय प्रश्नबारे सुरुमा एउटा स्थान विकसित गरिन्, जुन पोलिस राष्ट्रको मुक्तिका लागि भएको सङ्घर्षको विरोध पनि। राष्ट्रिय प्रश्नमा धेरै वर्षसम्म रोजाको धारणा लेनिन र बोल्सेभिकहरूको भन्दा फरक थियो। राष्ट्रिय प्रश्नमा धेरै वर्षसम्म रोजाको धारणा लेनिन र बोल्सेभिकहरूको भन्दा फरक थियो। उनका अरू गल्तीहरू पनि थिए, जस्तै बोल्सेभिक र मेन्सेभिकहरूलाई मिलाउने लामो प्रयास, जुन कुरा अवसरवादको कारण। त्यस्तै विभाजन जर्मन सामाजिक प्रजातान्त्रिक पार्टीमा पनि भएर इतिहासले राम्रोसँग प्रमाणित गर्यो। यी कमजोरीहरूका बावजुद पनि सधैँ नै सर्वहारा अन्तर्राष्ट्रियतावादको पक्षमा उभिन् र उनको मृत्यु हुनुभन्दा अघि उनले आफ्नो अवस्थाको पुनर्मूल्याङ्कन गरिन् र धेरैजसो गल्तीहरू सच्याइन्। पछि रोजा गिरफ्तार भएर जर्मनीमा थुनिन पुगिन्। उनको मृत्युभन्दा एक वर्ष अघि 1918 को वर्षभरि उनले हिरासतमा केही सीमित व्यक्तिहरूको पत्र मात्र पाउने गरी आफ्ना दिनहरू बिताइन्।
किल नहरको नाभिक विद्रोहको नेतृत्वमा जर्मनीमा नयाँ क्रान्तिकारी लहर उठिसकेको थियो। उनीहरूले सोभियतहरूको गठन त गरे, तर उनीहरूमा नेतृत्व र अनुभवको कमी थियो, जुन कुरा अक्टोबर क्रान्तिमा लेनिन र बोल्सेभिकबाट रुसले पाएको थियो। सन् 1918 को नोभेम्बर 9 मा बर्लिनका लाखौं जनता फ्याक्ट्रीबाट बाहिर निस्केर सडकमा उत्रे। राजा विलियम दोस्रो देश छाडेर भागे। यसरी जर्मनीमा गणतन्त्र आयो। कारखाना र ब्यारेकहरूमा मजदुरहरू र सेनाहरूको आयोग बन्यो र सरकारी विभागहरू श्रमिकहरूले आफ्नो हातमा लिए। जेलहरू खोलिए र हजारौं बन्दीहरू रिहा भए, जसमध्ये रोजा पनि एक थिइन्। 15 जनवरी 1919 मा कार्ल लिब्नेचट र रोजा लक्जेमबर्ग गिरफ्तारीमा परी मारिए। उनीहरूको हत्यामा जर्मन सामाजिक प्रजातान्त्रिक पार्टीको संलग्नताले संसारभरिका क्रान्तिकारी श्रमिक वर्गलाई क्रुद्ध तुल्यायो। रोजा लक्जेमबर्ग सुप्रसिद्ध र सर्वश्रेष्ठ क्रान्तिकारी महिलाको रूपमा चर्चित थिइन्। सामाजिक प्रजातान्त्रिक सरकार प्रमुख फ्रेडरिक अल्बर्ट, जो सामाजिक प्रजातान्त्रिक पार्टीको अध्यक्ष पनि थिए, उनको आदेशमा सैनिकहरूको समूहले रोजा र कार्ल लिब्नेचटलाई सन् 1919 मा गिरफ्तार गरे पश्चात 45 वर्षको उमेरमा उनको अन्त्य भयो। रोजा र कार्ल लिब्नेचटलाई प्रहरी हिरासतमा नै हत्या गरियो। उनीलाई सैनिक टुकडीले बर्बर यातना पश्चात टाउकोमा गोली हानी हत्या गर्यो र शरीरलाई नहरमा फालिदियो। रोजा लेनिनसँग वैचारिक टक्कर दिने नेत्री मात्र थिएनन्, कम्युनिस्ट आन्दोलनभित्र सर्वहारा जनवादको अभ्यासका सन्दर्भमा निकै महत्त्वपूर्ण विचार प्रस्तुत गरेकी थिइन्। कम्युनिस्ट पार्टी र समाजवादी सत्ताभित्र सर्वहारा जनवादको प्रश्नलाई रोजा उन्नत स्तरमा उठाउन चाहन्थिन्, ताकि प्रतिक्रियावादी किताबाट कम्युनिस्टहरूमाथि लाग्ने गरेको तानाशाहको अभियोग पूर्णतः निस्तेज पार्न सकियोस्। कम्युनिस्ट पार्टी र समाजवादी सत्ताभित्र सर्वहारा जनवादको प्रश्नलाई रोजा उन्नत स्तरमा उठाउन चाहन्थिन्, ताकि प्रतिक्रियावादी किताबाट कम्युनिस्टहरूमाथि लाग्ने गरेको तानाशाहको अभियोग पूर्णतः निस्तेज पार्न सकियोस्। रोजा लक्जेमबर्गको जीवनीबारे निष्कर्ष निकाल्दै लेनिनले भनेका थिए, चिल कुखुराभन्दा तलबाट पनि उड्न सक्छ, तर कुखुरा कहिले चिलभन्दा माथिबाट उड्न सक्दैन। लेनिनले विचारधारात्मक प्रश्नमा रोजालाई चिलसँग तुलना गरेका थिए।